लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत कपिलवस्तु आयुर्वेद स्वास्थ्य केन्द्रद्वारा सञ्चालन गरिएको स्वर्णबिन्दु प्राशन कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। यस कार्यक्रम मार्फत लगभग 700 भन्दा बढी बालबालिका लाभान्वित भएका छन्, जसले स्थानीय समुदायमा उत्साह र सकारात्मक सन्देश फैलाएको छ। कार्यक्रमको मुख्य उद्देश्य बालबालिकाको मानसिक, बौद्धिक तथा शारीरिक विकासलाई सुदृढ बनाउनका साथै उनीहरूको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नु रहेको छ। आयुर्वेदिक विधिमा आधारित यस सेवाका अभिभावकहरूका लागि विश्वासको केन्द्र बन्दै गएको देखिएको छ। आयुर्वेद स्वास्थ्य केन्द्रले आगामी 2082 साल वैशाख 11 गते पवित्र पुष्य नक्षत्रको अवसरमा पुनः स्वर्णबिन्दु प्राशन कार्यक्रम आयोजना गर्ने जानकारी दिएको छ। केन्द्रका प्रमुख डाक्टर नलिन नाथ तिवारीले बालबालिकाको स्वास्थ्य र उज्जवल भविष्य निर्माणका लागि सम्पूर्ण अभिभावकहरूलाई आगामी कार्यक्रममा सहभागी भई सेवा लिन अनुरोध गर्नुभएको छ।
यसबाट चाहिँ बालबालिकाहरूको समग्र विकास, मानसिक विकास, बौद्धिक विकास, शारीरिक विकास तथा रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुने भएको हुनाले यसमा चाहिँ सम्पूर्ण अभिभावकलाई आफ्ना बालबालिकाहरूको प्रगतिको लागि, समग्र प्रगतिको लागि यस कार्यक्रममा सहभागी भई लाभ लिनुहुन अनुरोध गर्दछु।
स्वर्णबिन्दु प्राशनले बालबालिकाको शारीरिक विकासलाई सुदृढ बनाउनुका साथै उनीहरूलाई फुर्तिलो बनाउने गर्छ। यसले मानसिक विकासमा सहयोग पुर्याउँदै स्मरण शक्ति र एकाग्रता वृद्धि गर्छ भने बौद्धिक क्षमताको विकासमा समेत टेवा पुर्याउँछ। साथै रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गरी बारम्बार हुने बिरामीबाट जोगाउन मद्दत गर्ने यस किसिमका कार्यक्रमहरूले बालबालिकाको स्वास्थ्यप्रति जागरुकता बढाउनुका साथै समुदायमा आयुर्वेदप्रतिको विश्वासलाई अझ मजबुत बनाउँदै लगिरहेको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।